र आजको यस प्रवचन गोष्ठीका सभापति नेपाल प्राध्यापक समाजका अध्यक्ष सरोजाजी र मञ्चमा बस्नुभएका अतिथिहरू र उपस्थित सम्पूर्ण प्राध्यापक साथीहरूमा म सबभन्दा पहिला हार्दिक अभिनन्दन गर्न चाहन्छु। साथसाथै यहाँ सामु यसरी उभिने अवसर दिनुभएकोमा म नेपाल प्राध्यापक समाजका सम्पूर्ण सदस्यलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, त्यसै कारण यहाँको सामु म एकदम छोटो मात्र राख्न चाहन्छु। मलाई गिरफ्तार गरेको दिन भाद्र 23 गते हो। भाद्र 23 गते हामीलाई गुम्बोबाट गिरफ्तार गरियो। त्यो बेला हामीलाई गुम्बोमा राख्न लग्ने साथी हुनुहुन्थ्यो वीरबहादुर डङ्गोल र कुलबहादुर डङ्गोल हुनुहुन्थ्यो। कुलबहादुर डङ्गोलको घरमा हामीलाई राख्नु भएको थियो। त्यहाँ कसरी पुग्यो भन्दाखेरि छोटो मात्र राख्छु। हामी यहाँ 5 गते घटना घटेको भयो, 9 गते गिरफ्तारी सुरु भयो। त्यसपछि अब यहाँ बस्दाखेरि हामीले काम गर्न सक्दैनौँ, हिँड्नुपर्छ, हामी बाहिर जानुपर्छ भनेर हामी काठमाडौँतिर लाग्यौँ। काठमाडौँ जाने क्रममा पहिलो सुरुमा हामीले पत्रकारलाई समाचारहरू सम्प्रेषण गर्ने कार्यमा हामी तल्लीन भयौँ। अनि विशाल जोशी भन्ने आइपुग्नु भयो। अब हामी एकै ठाउँ बस्नु हुँदैन, फेरि छरेर बस्नुपर्छ भन्ने उहाँले सुझाव दिनुभयो। त्यही आधारमा हामी फेरि छर्यौँ। र त्यसपछि गुम्बोमा बस्दा बस्दै सानो सर आइपुग्नु भयो। सानो सर आइपुग्ने बित्तिकै उहाँ त वकिल हो, वकिल रहेको नाताले उहाँले संवेदनशील तरिकाले अब होइन, हामी पत्रकारहरू मात्र काम गर्न सक्दैनौँ, हामी वकिलहरू काम पनि चिन्नुपर्छ भन्ने मनसायले कृष्णप्रसाद भण्डारीको घरमा पुग्यो। साँझ पख एउटा मोटर लिएर हामी पुग्यौँ। सायद हामीलाई पिछा गरेको त्यही हुनुपर्छ भनेर हामीले अनुमान गऱ्यौँ। त्यसरी त्यहाँ पुग्यो, त्यो मोटरको पिछा गरेको भोलि बिहानै हामीलाई गिरफ्तार गर्यो। ज्यानमारा भन्दै हात खुट्टा बाँध्यो, बाँधेपछि गाडीमा राखेपछि ज्यानमारा ज्यानमारा भन्दै हामीलाई यो बालाजुबाट भन्थाङको खोरमा ल्यायो। अब खोरको कुरा म जोड्न चाहन्छु। खोरमा पहिला सुरुकै दिन हामीलाई लग्यो। हामी चारजना थियौँ, श्रीकृष्ण केसी, म, लक्ष्मीभक्त गाउँ र त्यसपछि सानो सर। अब चारैजना भएको चारैवटा कोठामा अलग अलग राख्यो। अनि अलग अलग राखेपछि ती केरकारको सुरु गर्ने क्रममा यातना एकदम विवश हुन्थ्यो। त्यो यातना सम्झँदाखेरि त्यो कुरा बताउँ या नबताउँ भन्ने पनि लाग्छ। कतै नयाँ राजनीतिक कार्यकर्ता बन्ने साथीहरू त्यो यातनादेखि तर्सिने पो हो कि पनि कहिलेकाहीँ लाग्छ। त्यसै कारण म त्यो यातनाको विषयमा त्यति बोल्ने गर्दिनँ। त्यही पनि यहाँ अब यहाँसँग म बोल्न चाहन्छु, किनभने यो घटना अझ दोहोरिन सक्छ। त्यो यातनासँग हामीले कसरी सामना गर्ने, कुन तरिकाले सामना गर्ने भन्ने कुरा हामी सिक्नुपर्छ। हामी विद्यार्थी हुँदाखेरि त्यही कुरा हामीलाई सिकाएको थियो, होइन हामीलाई गिरफ्तार गर्न सक्छ, त्यसै कारण कडा कडा हामी शारीरिक एक्सर्साइज पनि गर्नुपर्छ भनेर हामीलाई माथिबाट तल जम्प गर्ने मेहनत धेरै शारीरिकमा पनि अलिकति मजबुत बनाउनु पर्छ भन्ने हिसाबले हामीले गर्थ्यौँ। त्यही हिसाबले हामीले त्यो सामना सहज रूपमा लिएँ, किनभने राजनीतिक कार्यकर्ता पनि त्यस्तो यातना हामीले खप्न पर्ने हुन्छ। किनभने हामीले नोबेल भाइ ट्रोयको जीवनी पढेकै थियौँ, थुप्रै थुप्रै उपन्यास र कथाहरू हामीले पढेका थियौँ। त्यसो यातना हामीले खप्नु पर्ने अवस्था हामीले देखेका थियौँ। त्यहाँ यातना दिने क्रममा हाम्रो खुट्टा बाँधिन्थ्यो, अनि हात बाँधिन्थ्यो, अनि उतानो पारेर राख्थ्यो, अनि मेचभित्र खुट्टा घुसाउँथ्यो, अनि बाँसको भत्ताले 3-4 घन्टा नथाकिन्जेल पिट्दो रहेछ। जबसम्म हाम्रो मुखमा आवाज निस्किन्छ त्यो बेलासम्म पिट्दो रहेछ। अनि पिटिसकेपछि फेरि हाम्रो आवाज बन्द हुने भयो, यो बेहोस हुने भयो भने होला फेरि फुकाल्थ्यो, ल उफ्री उफ्री भन्थ्यो। उफ्रेपछि त्यो हिँड्न नसक्ने भयो, एकदम झमझम हुने, करेन्टमा हामी हिँडेको जस्तो हुँदो रहेछ। अनि त्यो करेन्टमा हिँडेको जस्तो अनुभव भएपछि अब फेरि हामी कराउँछ, चिच्याउँछ, चिच्याएपछि फेरि बाँध्यो, फेरि पिट्यो भने त्यस्तो 6 घन्टा त्यही दिन यातना दियो। 6 घन्टासम्म लगातार यातना दियो, फेरि हामीलाई साँझ भयो, उनीहरू सायद थाकेको हुनुपर्छ। त्यो यातना दिने मान्छेहरू देशकी त्यो बेला भत्ता थियो, कालो, एक हिसाबले हामीले हेर्दाखेरि दैती नै हो जस्तो लाग्छ। त्यसैको निर्देशनमा त्यहाँ चारजना हामीलाई पिट्यो। अनि तिनीहरूले हामीलाई तल ल्याए। तल ल्याएपछि हामीले पहिले थाहा पाइसकेका थियौँ, आश्रय दाई, पार्टी अध्यक्ष ओमचरणजी रचयिताहरू त्यहीँ हुनुहुन्थ्यो भन्ने कुरा हामीलाई थाहा थियो। अनि सत्य त्यो खोरभित्र ल्याउने बित्तिकै हामीलाई दाइले देख्नुभयो, ए तिमीलाई पनि ल्यायो, अब भोलि तिमीले कुटाइ नखान है, भोलि पनि तिमीलाई पिट्छ, धेरै कुटाइ नखान, अब अदालतमा बयान दिनु। कति संवेदनशील हुनुहुन्थ्यो दाइ, देख्ने बित्तिकै उहाँले भन्नुभयो अब भोलि चाहिँ कुटाइ धेरै नखानु, अदालतमा बयान दिइहाल्नु, किनभने तिमीहरूलाई पनि कुट्छ, धेरैलाई कुटिसकेको छ भन्ने कुरा हामीले सुनेपछि हामी अलिकति मनलाई अझ बलियो बनायौँ। अब भोलिको कोटाइ हामी कतिसम्म खाने हो, त्यतिसम्म खाने, त्यसपछि हामी के भन्नुपर्ने भनौँ भन्ने कुरा हामी वृद्ध भयो। र त्यसपछि मलाई खोरमा हुत्या, खोरमा भित्र पस्ने बित्तिकै भित्तामा सबै हेर्छु, सबै रगतको दागी दाग। त्यो रगतको दाग देखेपछि हामीलाई लाग्यो ओहो यहाँ राति आएर पनि युद्ध हो रहेछ। अनि मभन्दा अगाडि त्यहाँ चोर मुन्डामा दुईजना राखिरहेको थियो। त्यो चोर मुन्डा फसेका साथीसँग सोधेँ, यो के को दाग भन्दा यो त हिजो अस्तिदेखि लगातारमा हामीले उडुस मारेको दाग हो। अनि यसो हेऱ्यो, अब त्यति उडुस जहाँ भएको ठाउँमा हामी कसरी सुत्यौँ, तिमीहरू कसरी सुत्यौ, यो त उडुस त सुरुको मात्र हो, लामखुट्टे पनि आउँछ, त्यो पुग्ने पनि त्यतिकै आउँछ भन्नु थाल्यो। अब हाम्रो कामै त्यही, यहाँ बसे उडुस मार्ने, लामखुट्टे मार्ने, दिनभरि यही नै घाउ, किनभने त्यो एकदम अन्ध्यारो थियो, लाइट चाहिँ एकदमै थिएन। लाइटको हिसाबले हामीले दिनको निम्ति उनीहरूकै सुझावमा एउटा कागजको डल्लो बनाएर अलिकति छेसको बनाएर पाल अलिकति ठुलो बनायो। त्यो ठुलो बनाएको पाल पनि फेरि पुलिसहरू बन्द गर्न आयो। अनि त्यो जम्मा मलाई लाग्छ त्यो 10 10 10 5 40 स्क्वायर फिट होला। 40 स्क्वायर फिटमा मलाई ठाउँ दिएको जम्मा करिब करिब 3 स्क्वायर फिट मात्र हो, त्यतिकै हो। पहिले त्यो रामाकामा त्यहाँ टोयलेट पनि हुँदो रहेछ, त्यहीँ टोयलेट बस्नुपर्ने, त्यहीँ थुनिँदो रहेछ। त्यही आधारमा त्यो टोयलेट बन्द गरेर अलिकति एउटा हाइट बनाएको ठाउँमा करिब करिब 3 स्क्वायर फिट होला, त्यो 3 स्क्वायर फिटमा ल तिमीलाई आज गाह्रो होला, यो अलिकति उच्च भागमा तिमी सुत्नुपर्छ भने मलाई कागजको टुक्रा दिए, यहीँ बस्नु भनेर सुत्न लाग्यो। अब त्यहाँ यसो गर्दाखेरि रातभरिमा त्यहाँ 20-25 जना हुँदो रहेछ। अनि राति पिसाब गर्न नपाउने, सबैले फर्की फर्की बोतलमा पिसाब गर्ने, फेरि बिहान ल्याएर फेरि फाल्ने। यातना सहन नसके एउटा हिँड्न नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था। तल जाँदाखेरि पनि हामीलाई एक दुईजना साथीहरू अझ भयो भने हामीलाई सहयोग चाहिने अवस्था, त्यही पनि हामी सकि नसकी बिहान भए त्यो बोतल लिएर फेरि फाल्नुपर्ने अवस्था थियो भने अब त्यो खोरको अवस्था हेर्छ। त्यो बेला अब हामीले कसरी समय व्यतीत गर्ने भन्ने कुरा हामीले सोच्यौँ। अब उपाय त छैन हामीसँग, किन पत्रिका हामीसँग आउने नै कुरो भएन, अन्य कुरो घरमा थाहा भएकै होइन। भनेपछि हामीले करिब करिब भक्तपुरमा ल्याएर हामीलाई म्याद थप गर्न ल्याउँदाखेरि मात्र भक्तपुरका साथीहरूले थाहा पाए, अब हामीलाई पनि गिरफ्तार गरेको भन्ने कुरा थाहा पाए। त्यसपछि मात्र हामीले घरको खाना केही खायौँ। त्योभन्दा अगाडिसम्म हामीले के गर्यौँ भने पुलिसहरूले त्यो खाना किन पठाएको पैसा पनि त्यसमा कमिसन खाँदैछ। 4 कप चिया किन पठाउने पनि 3 कप किन्दो रहेछ, 3 कपलाई 4 कप बनाएर बेच्दो रहेछ हामीलाई। पौडी किन्दा पनि कमिसन खाने, खाना किन्दा पनि कमिसन खाने भने त्यहाँको प्रहरीको स्वभाव देखेर हामी अचम्मित हुन्थ्यौँ, कस्तो रहेछ यो फोहोर। अनि त्यसपछि जब सरजमिनको बेला आयो, सरजमिनको बेलामा एकदम दाइ कति संवेदनशील हुनुहुँदो रहेछ भनेर यहाँबाट पनि हामी बुझ्छौँ। कहिले कुन बार सरजमिन गर्ने भन्ने हल्ला चल्थ्यो, कहिले कुन बार सरजमिन गर्ने भन्ने हल्ला चल्थ्यो। त्यो सरजमिन गर्ने क्रममा हामीलाई थाहै नभइकन शनिबारको दिन सबैलाई हरकडी लगाएर फटाफट कहाँ लग्यो भन्दाखेरि आज सरजमिन भन्नु। अनि हामीभन्दा पछाडि दाइलाई निकाल्न, दाइलाई निकाल्ने बित्तिकै दाइले चिच्याउनु गयो, त्यो चोक नै थर्किने गरेको कहाँको आज शनिबारको दिन सरजमिन हुन्छ, बिहिबारको दिन पनि सरजमिन हुन्छ, ठुल्ठुलो स्वरले दाइ कराउनु भयो। त्यही पनि उनीहरूले त्यो कुरा सुनेन, हामीलाई जबरजस्ती गाडीभित्र राख्यो। अनि गाडीभित्र र त्यहाँ सरजमिन स्थलमा पुग्दाखेरि पनि दाइले भन्नुभयो, सरजमिन भनेको खुला आकाश जमिनको बिचमा हुनुपर्छ, यो मोटरभित्र राखेर गर्ने होइन भनेर खुब कराउनु भयो। त्यो धेरै कराइसकेपछि गोविन्द दाइ र दाइलाई मात्र निकाल्नु भयो, हामी सबैलाई मोटरभित्र राखेर सरजमिन गरे। सरजमिनमा कसले के बोले हामीलाई थाहा छ। हामी जब फर्क्यौँ, फर्केपछि हामीले थाहा पायौँ महिला दिदीबहिनीहरू सबै सरजमिनको निम्ति तयारी अवस्थामा रहेछन् र उहाँलाई बोल्न दिए र रोक्यो। हुन्ना हुन्ना वकिलहरू आयो कि वकिलहरूलाई पनि अवरोध गरेको रहेछ। महिला दिदीबहिनीलाई त्यो गाडी हामी फर्केको गाडीलाई रोक्न खोज्यो अनि दाइले संवेदनशील तरिकाले सम्झाउनु भयो, अहिले अब चाहिँ हामीले जबरजस्ती गर्नुहुन्न, फेरि यहाँ गोली चल्छ, गोली चलेपछि अर्कै काण्ड हुन्छ, त्यसै कारण त्यसो नगरौँ, अब आज हामी जाउँ, पछि जे जे हुन्छ त्यो अदालतमा हामी हेरौँला भन्ने कुरा उहाँले भन्नुभयो। बिस्तारै गाडी अगाडि बढ्यो र बाहिरको स्थिति कस्तो रह्यो हामीले त्यो बेला थाहा पायौँ। त्यसपछि कसलाई कुन मुद्दामा राख्यो भन्ने कुरा हामी सबैलाई थाहा थियो। त्यसपछि मलाई त्यहाँबाट लिएर भक्तपुरको खोरमा ल्यायो। उनीहरूले के छुट्याएको रहेछ भने शान्ति सुरक्षा अन्तर्गत भक्तपुरमा ल्याउने अनि सबै अरू चाहिँ हनुमान ढोका लगे उनीहरूको ताजपालमा ल्याएको। त्यही सिलसिलामा मलाई शान्ति सुरक्षा अन्तर्गत राख्नको निम्ति भक्तपुरको खोरमा ल्यायो। भक्तपुरको खोर पनि के कम र कम थिएन।
त्यो भक्तपुर खोर पनि माथि पिसेर बस्थ्यो, त्यो माथि पानी चाहिँ हामी सुत्ने ओछ्यानै पानी चुयोस् भनेर तरकारी पखाल्ने सब पानी त्यतिकै फाल्नु थियो। त्यो हामी सुत्ने ओछ्यानमा तप तप चुहुन्थ्यो। एकदम अन्ध्यारो चिसो, धेरै साथीहरू बिरामी पर्न थाले। अनि त्यही पनि हामी सहन बाध्य थियौँ, किनभने यो षड्यन्त्र हो, त्यो षड्यन्त्र हामीलाई दुःख दिन्छ। पहिला हामीलाई आश्रय दिने मात्र भन्नुहुन्थ्यो, हेर्नु तिमीहरू नडराउनु, हामी आन्दोलनमा हुँदाखेरि हामीलाई पनि यसरी त कि बोरामा बाँध्यो, बोरामा बाँधेर यसरी पिट्थ्यो भनेर उहाँले बरोबर सुनाउनुहुन्थ्यो। हामीले त्यो कल्पना गरेर बस्यौँ, पिट्छ पिट्छ भन्ने कुरा हामीले बुझ्यौँ र पिटे तापनि हामीले सहनुपर्छ भन्ने कुरा हामीसँग धैर्यता थियो। अब याताको कुरो त यदि यसो मान्छे डुब्लो भयो भने कस्तो रहेछ, यो हात इँटामा चार चार पाँचजना इँटा थप्दो रहेछ, अनि घन्टौँसम्म त्यो नगरेसम्म यो राख्ने, अनि जब गल्छ तब यताबाट फेरि पिट्ने, उताबाट पिट्छ। अनि अघि हाम्रो ज्ञान साथीहरूले पनि भन्नुभयो, कति साथीलाई यो सबै ठाउँमा सियो घुसाएको घुसाएको पिट्दा पिट्दा र उनीहरू थाकेपछि औ सजाय कसरी दिने, हुँदा हुँदा मलद्वारमा खोर्सानीको धुलो सुर्कियो। हामीले त्यस्तो खालको यातना हामीले पढेका थियौँ, बोरमा कुटेका सुनेका थियौँ, करेन्ट लगाएको सुनेका थियौँ, तर त्यस्तो खालको यातना हामीले सुनेका थियौँ। हाम्रो खुट्टाको मुनि सबै रातामै हुने, खुट्टा मुनि सबै रातामै, तिनीहरू सबै रगत जमिसकेको अवस्था। वर्षौँ वर्षसम्म त्यो मेटिएन, त्यो यथावत रह्यो। यसरी हामीले खोरको जीवनलाई अलिकति सहज वातावरणमा हामी जेलभित्र पस्यौँ। जब जेलभित्र पस्यौँ, जेलको वातावरण कस्तो भने कति साथीलाई भद्रपुर जेलमा राख्यो, कति साथीलाई सेन्ट्रल जेलमा राखे। म सेन्ट्रल जेलमा परेँ र सेन्ट्रल जेलमा म भएको बिल्डिङभित्रै दाई, चैतराज दाई, ओमचरण र म, हामी चारजना थियौँ। हामी सँगै लहरै सुत्थ्यौँ, लहरै बस्थ्यौँ। अनि दाई त्यो बेला कति संवेदनशील हुनुहुँदो रहेछ भने त्यति हुँदा हुँदै पनि उहाँ रातको 2-3 बजीसम्म पढ्न सक्नुहुन्थ्यो। हामीमा त्यो मुद्दाको कारणले किताब अध्ययन गर्न सक्दैनौँ, तर उहाँलाई रातको 2-3 बजीसम्म अध्ययन गर्न फेरि लेख्नुहुन्थ्यो। अनि उहाँले बरोबर भन्नुहुन्थ्यो, ओमचरणजी किसान कार्यकर्ता होइन, ऊ राजनीतिक कार्यकर्ता होइन, त्यो विचलित हुन सक्छ, त्यसै कारण त्यसलाई अलिकति चाहिँ हामीले हेरचाह गर्नुपर्छ भनेर उहाँलाई नयाँ नयाँ किताबहरू दिनुहुन्थ्यो, नयाँ नयाँ किताबहरू पढाउनुहुन्थ्यो र यो किताब पढ्नु। अनि उहाँलाई अलिकति मात्र समय भएको खण्डमा फेरि उहाँको मन बिग्रेला भनेर यो किताब अनुवाद गरेर भनेर उहाँले अनुवाद गरेर पुऱ्याउनुहुन्थ्यो। इलियाड भनेको मलाई थाहा जेलभित्र अनुवाद गरेर हुनुहुन्थ्यो। अनि त्यो हरेक मालाहरू चाहिँ छिरिसकेपछि ओमचरण दाइले फेरि दाइलाई देखाउनुहुन्छ, ठिक ठिक तिनीहरूले दाइले देखाउनुहुन्छ, उहाँ फेरि करेक्सन गर्नुहुन्थ्यो, फेरि दिनुहुन्थ्यो। ल यो हिसाबले उहाँले क्रमशः हाम्रो ओमचरण दाइलाई सही मार्गमा ल्याउने अथवा मानसिक रूपमा तनावबाट मुक्त गर्ने बाटोमा उहाँले बनाउनु।